उपनिर्वाचनपछि राजनीतिक कोर्समा फेरबदल हुन सक्ने अनुमान निर्वाचन हुनु अघिदेखि नै गरिँदै आएको थियो। सम्भवतः त्यति बेलाको अनुमान यथार्थमा परिणत हुन सक्ने संकेतहरू देखिन थालेका छन्। सत्ताबाट बाहिरिएदेखि विक्षिप्त रहँदै आएको नेपाली कांग्रेस हरदम गठबन्धन फुटाउने प्रयासमा थियो। त्यसका लागि उसले सके जति सबै बल लगाइसकेको छ। कांग्रेस सभापति शेरबहादुर देउवाले पार्टीभित्र आफ्नो विरोधी खेमाको भए पनि गठबन्धन फुटाउने प्रयोजनमा डाक्टर शेखर कोइरालालाई पनि भरपूर प्रयोग गरिसकेका छन्। ओली र कोइराला बीचको आत्मीय सम्बन्धका कारण पनि आफ्नो योजनाले मूर्तरूप लिन्छ भन्नेमा विश्वस्त रहेका देउवाले बारम्बार कोइराला कार्ड प्रयोग गरिरहेका छन्। आर्जु हुँदै शेखर कोइरालासम्मको बाक्लो बालकोट यात्राले वर्तमान राजनीतिमा केही अर्कै खिचडी पाक्ने अनुमान गरिन थालेको लामै समय भयो। कांग्रेस एमाले सत्ता सहकार्यको बहस पनि हुँदै आएको छ। तर एमाले तत्काल कांग्रेसको यो योजनामा समावेश भइसकेको संकेत दिएको छैन। जसरी पछिल्लो पटक हातैमा आइसकेको प्रधानमन्त्री पद गुमाउँदा देउवा जति विक्षिप्त भए, निर्वाचन अघिको आफ्नो सरकार सर्वोच्च अदालतको परमादेशबाट पल्टिँदा ओलीको अवस्था पनि त्यस्तै थियो। सत्तामा जान एउटा खुट्टा उचालेरै बसेका ओलीको बाहिर देखिँदा भने सत्ता मोहबाट टाढा रहेको जस्तो लाग्छ। तर खासमा ओली पनि सत्ताको बागडोर सम्हाल्न आतुर छन्। अहिलेलाई यति बुझौं, आफ्नो नेतृत्वमा सरकारको सुनिश्चितता नभएसम्म कांग्रेसले फ्यालेका जतिसुकै आश्वासन र अफरहरूलाई ओलीले अस्वीकार नै गरिरहेका छन्। तर पछिल्लो पटक बुधबार कांग्रेस नेता डाक्टर शेखर कोइराला र ओलीबीच बालकोटमा भएको लामो छलफलले भने केही तरङ्ग छेडेको छ। सम्भवतः बाहिर आएका सूचना सही भए यो पछिल्लो छलफलले भने फेरि तुरुन्तै अर्को राजनीतिक समीकरण बन्न सक्छ। पछिल्लो निर्वाचन यता दुई पटक सहयोगी भूमिकामा सरकारमा पुगेको एमाले अब त्यही भूमिकालाई दोहोर्याउन चाहँदैन। एमालेको यही आशय बुझेर शेखर कोइरालाले ओली समक्ष अर्कै प्रस्ताव पेश गरेका छन्। कोइरालाको प्रस्ताव अनुसार अब बन्ने कांग्रेस एमाले सत्ता समीकरणमा एमाले सुरुमा नेतृत्व गर्नेछ। पहिलो चरणमा ओलीले सरकारको नेतृत्व गरेपछि दोस्रो चरणमा कांग्रेसले सरकारको नेतृत्व गर्नेछ। शेखर कोइरालाको ट्विस्ट। पार्टी सभापति देउवाको पक्षबाट ओलीसँग भेटघाट बाक्लो बनाएका कोइरालाले यति बेला भने ट्विस्ट ल्याएका छन्। ओलीलाई प्रधानमन्त्रीको प्रस्ताव गरेका उनले ओलीपछि देउवा होइन, आफूलाई प्रधानमन्त्री बन्ने लाइनमा उभ्याएका छन्। देउवा हुँदाहुँदै कोइराला प्रधानमन्त्री बन्न सक्ने सम्भावनामा ओली विश्वस्त हुन सकेका छैनन्। तर कोइरालाले आफ्नो रोड म्यापको बारेमा ओलीलाई राम्रैसँग व्याख्या गरेको बुझिएको छ। अघिल्लो पटक एमाले माओवादी समीकरणको सरकारलाई पनि आफैलाई भत्काएर कांग्रेसलाई सत्तामा पुर्याएको दावी कोइरालाको छ। ओलीको प्रधानमन्त्री कार्यकाल सकिने बेलासम्म आफू कांग्रेसको संसदीय दलको नेता बन्ने दावी समेत कोइरालाले ओली समक्ष गरेका छन्। तर कांग्रेसभित्र कोइराला सहजै संसदीय दलको नेता बन्ने हैसियतमा छैनन्। उनलाई संसदीय दलको नेता बन्न 45 जना सांसदको समर्थन चाहिन्छ। 89 जना सांसद रहेको कांग्रेसमा अझै देउवाकै पकड छ। तर नक्कली भुटानी शरणार्थी प्रकरणमा जेलबाट बाहिर निस्किएपछि भने बालकृष्ण खाँड कोइराला पक्षमा लागेका छन्। खाँडको साथ पाएर पनि कोइरालाको हौसला बढेको देखिन्छ। देउवा पक्षमा रहेकाहरूलाई मन्त्री बनाउने आश्वासनमा आफूतिर तान्न सकिनेमा कोइराला विश्वस्त देखिएका छन्। वर्तमान सत्ता समीकरण उल्ट्याउने खेलमा कांग्रेसका दोस्रो तहका नेताहरू बढी सक्रिय देखिएका छन्। केही दिन अघि कांग्रेस महामन्त्री गगन थापाले पनि एमाले र कांग्रेसबीच सहकार्य हुनुपर्ने उद्घोष गरेका थिए। बजेट लगत्तै नयाँ समीकरण बन्ने सम्भावना कांग्रेसका दोस्रो तहका नेताहरूले देखेका छन्।
अब मात्रै सरकार कसरी बन्न सक्छ र कसको सरकार बन्छ भन्ने विषयमा होइन, कुन सरकारले मुलुकका सामुन्ने देखिएका चुनौतीहरूको सामना गर्न सक्छ र जनतालाई विश्वास दिलाउन सक्छ भन्ने सरकार चाहिएको छ। यसका लागि चाहिँ कानुनी छिद्र खोजेर होइन, बृहत राजनीतिक सहमति गरेर जानुपर्छ। त्यसमा मुख्य दलहरूले गरेको सहमति भरपर्दो हुन्छ भन्ने कुराको जनतामा विश्वास छ।
बुधबार ओली र कोइराला बीच भएको भेटघाटपछि प्रधानमन्त्री प्रचण्डको मनमा भने चिसो पसिसकेको छ। ओली कोइरालाको भेटपछि तुरुन्तै प्रचण्डले ओलीसँग सिंहदरबारमा लामै छलफल गरे। शेखर कोइरालाको प्रस्ताव कार्यान्वयनमा गइहाल्ला भनेर विश्वस्त नभएकै कारण हुन सक्छ। ओलीले शुक्रबार पश्चिम नवलपरासीको 9औं एमाले जिल्ला अधिवेशनमा वर्तमान गठबन्धन निरन्तर जाने बताए। तर प्रतिक्रियावादी शक्तिले गठबन्धन टुक्राउन सफल भए 84मा गठबन्धन नै नबन्ने गरी परिस्थिति परिवर्तन गर्ने ओलीको भनाइ छ।
यो यस्तै छ, प्रणाली पनि यस्तै छ, अवस्था पनि यस्तै छ। टिकेन भने महाभारतमा एउटा श्लोक छ, भीमले भन्छन्, जस्तै पानी मुनि गए पनि कहाँ बस्ला र दुर्योधन। हामी पनि भन्छौँ प्रतिक्रियावादी शक्तिहरू जस्तै पानी मुनि गए पनि 84 सालमा त फेरि चुनावको मैदानमा आउनु पर्ला, जस्तै पानी मुनि गए पनि कहाँ बच्ला र गठबन्धन, हामी छोड्नेवाला छैनौँ।
गठबन्धन फेरिदेखि बन्दै नबन्ने, बन्नै नपर्ने गरी परिस्थितिमै परिवर्तन ल्याउँछौँ। राष्ट्रिय शक्तिलाई निर्णायक तहमा विकास गरेर त्यो अभिभावक तपाईँहरूको साथ काममा छ। तपाईँहरू सके एकताबद्ध बनाउनुहोस्, सक्नु भएन भने जाँड झेल यताउता नगरिकन फक्क भनेको थिएँ। अब यो अधिवेशन सिद्धि, यो उद्घाटन सत्र सिद्धिएपछि मुख्य नेताहरूले यसो बस्नुहोस् एकछिन, सहमति गर्ने कोसिस गर्नुहोस्, भएन भने दबाब नदिनुहोस्।
शेखर कोइरालाको आशय बुझेर होला कांग्रेसको संस्थापन पक्ष भने नेकपा एकीकृत समाजवादीसँग नजिकिएको छ। कांग्रेससँगको छलफलपछि नेकपा एसका अध्यक्ष माधव नेपालले गठबन्धन विरोधी अभिव्यक्ति दिइरहेका छन्। नेपालले ओलीको रवैयाका कारण गठबन्धनबाट बाहिरिने स्थिति समेत आउने चेतावनी दिइसकेका छन्।